प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रभावमा पारेर पार्टीको निर्णय कार्यान्वयन हुन नदिएको नेकपा एसका नेता मेटमणि चौधरीको गम्भीर आरोप। पार्टी गठन भएको 10 महिनामै विग्रहको बाटोमा एकीकृत समाजवादी पार्टी। मन्त्री फिर्ता बोलाउने विवादले लियो उग्र रूप। बुद्धको मातृभूमि नेपाल विश्वकै लागि आस्था र श्रद्धाको केन्द्र हो प्रधानमन्त्री शेरबहादुर देउवा। पेट्रोलमा लगाइएको कर घटाउन नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको सरकार समक्ष माग। अर्थतन्त्रमा देखिएका समस्या समाधान बारे गगन कुमार थापाले गरे गभर्नर महाप्रसाद अधिकारीसँग छलफल। झलनाथ खनाललाई उपचार गर्न 58 लाख होइन 89 लाख दिएको परराष्ट्र मन्त्रालयको स्पष्टीकरण। मृत्यु भएको 73 दिनपछि तिलोत्तमाकी अमृताको भयो दाह संस्कार। मन्त्री रामकुमारी झाँक्रीलाई अनिराष्ट्रिय अध्यक्ष पराजुलीले भने मुखमा टेप टाँसेर गरेको भाषण त स्टन्ट मात्र रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गर्दै कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने षड्यन्त्रको शिकार नबन्न गरेको अनुरोध माधव कुमार नेपालले नमानेको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। चुनावमा एमालेसँग मिल्ने कि काङ्ग्रेससँग भन्नेमा माओवादी केन्द्र दुई धार। प्रमुख शासकीय अधिकृत सहित 3 जना विरुद्ध करोडौं रुपियाँ माग दाबी सहित भ्रष्टाचारको मुद्दा। बीज एयरले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने। अविवाहितले दाङको जेलमा बच्चा जन्माउँदा बालुवाटारमा तरङ्ग। पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई प्रभावमा पारेर पार्टीको निर्णय कार्यान्वयन हुन नदिएको माधव कुमार नेपालको समेत गम्भीर आरोप। एमालेको झापा अध्यक्षको घरमा नक्कली बम फेला परेपछि मच्चियो हैलाखैला। एमाले नेता कार्कीको घरमा शङ्कास्पद वस्तु फेला परेपछि कुकर बमको आशंका। नामको विषयमा चौतर्फी आलोचना भएपछि पत्रकार सम्मेलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने एमालेमा प्रवेश गर्ने निकै ठुलो हल्ला। नेकपा यसमा माधव कुमार नेपालले मच्चाए भाँड भैलो। पार्टी फुट्ने पक्का, यी 10 नेताले गरे विद्रोह सुरु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले माधव कुमार नेपाललाई पार्टी विभाजन नगरौँ भनेर आफूले गरेको अनुनय विनयलाई अस्वीकार गर्दा अहिले सङ्कटमा फसेको बताएका छन्। समाजवादीका 4 मन्त्री सहित 10 जना सांसदले अध्यक्ष माधव कुमार नेपालको निर्णयलाई चुनौती दिँदै सांसदीय दल बैठक नै बोलाउन माग गरेपछि भट्टराईले आफ्नो धारणा ल्याएका हुन्। तत्कालीन नेकपा विभाजन अघि र एमाले बिउतिएपछि पनि नेपालको साथमा रहेका भट्टराईले एकीकृत समाजवादीको अहिलेको अवस्था देख्दा विभाजनको औचित्य पुष्टि गर्न नसकेको बताएका छन्। एकीकृत समाजवादी पार्टीको अहिलेको अवस्था देख्दा ऊ बेला मैले पार्टी विभाजन नगर्न कमरेड माधव कुमार नेपाललाई गरेको अनुनय विनय र एमाले विभाजनको औचित्य छैन भनी दिएको तर्क पुष्टि हुँदै देख्दैछु उनले बताएका छन्। उनले भनेका छन्, नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने षड्यन्त्रको शिकार नबन्न गरेको अनुरोध र केही भन्दा पनि नमानेपछि कुनै दिन परिस्थिति तपाईँको काबुभन्दा बाहिर जानेछ भनेर उहाँबाट छुट्टिएको पलको स्मरण भइरहेको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले स्मरण गरेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले मन्त्रीमण्डल परिवर्तन नगर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिइरहेको गम्भीर आरोप लगाएका छन्। सांसद समेत रहेका मेटमणि चौधरीले प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएर मन्त्री फेर्ने आफूहरूको निर्णय कार्यान्वयन गर्न नदिएको बताएका हुन्। उनले भने, आज हामी गठबन्धनमा छौँ, मन्त्री परिवर्तनको निर्णय 22 गते भयो, 22 दिनसम्म पनि रेस्पोन्स नगर्ने कुन कुरा लोकतान्त्रिक पद्धतिमा सुहाउने विषय होइन। कि त समाजवादी पार्टी चाहिन्न भन्नु पर्यो, नत्र निर्णय कार्यान्वयन हुनु पर्यो उनले बताएका छन्। चौधरीले भने, प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रभाव पार्ने काम प्रचण्डज्यूले गर्नुभएको छ, माओवादीभित्र पनि प्रेसर छ र हाम्रो निर्णयलाई प्रचण्डज्यूले प्रभाव पार्नु भएको हो। उनले पार्टीले गरेको निर्णय कार्यान्वयन गर्ने जिम्मा प्रधानमन्त्री शेरबहादुर देउवाको रहेको भन्दै निकै आलोचना गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रभित्र पार्टीको राजनीतिक बाटोलाई लिएर दुई धार देखा परेको छ। नेपाली काङ्ग्रेससँगै सहकार्यमा अगाडि बढ्ने वा फेरि नेकपा एमालेसँगै मिलेर अगाडि जाने भन्ने नेताहरू दुई धारमा देखिएका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सांसद विघटन गरेसँगै विभाजनको बाटो गएको थियो। सर्वोच्च अदालत समेत नेकपा पार्टी अरूकै नाममा दर्ता भएकाले एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काएको थियो। त्यस यता नेकपा माओवादी केन्द्र र एमाले छुट्टा छुट्टै पार्टीको हैसियतमा छन्। माओवादी सत्तारूढ दल गठबन्धन सञ्चालनदेखि गत वैशाखसम्म सम्पन्न स्थानीय तह निर्वाचनमा काङ्ग्रेसको सहकार्यमा अगाडि बढिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिलेकै सत्ता गठबन्धनको निरन्तरता हुने बताइरहे पनि केही नेताहरू भने विकल्प खोज्नुपर्ने लाइनमा देखिएका छन्। बेला बेला प्रचण्डले समेत काङ्ग्रेसले आफूहरूको अपमान गरे ठेगाना लगाउने चेतावनी दिएका छन्। तर माओवादी केन्द्रभित्रै दोस्रो तहका नेताहरू गठबन्धन भत्काउन र जोगाउन सक्रिय रहेका छन्। माओवादीका एक स्थायी कमिटी सदस्यका अनुसार नेताहरू जनार्दन शर्मा प्रभाकर, कृष्णबहादुर मोहरा, शक्ति बस्नेत, पम्फा भूषाल लगायतका नेताहरू अहिलेकै सत्ता गठबन्धनको निरन्तरता खोजिरहेका छन्। सरकारका अर्थमन्त्री समेत रहेका नेता जनार्दन शर्मा अहिलेको अवस्थामा शेरबहादुर देउवालाई धोका दिन नहुने रहेका छन्। अर्का नेता नारायण काजी श्रेष्ठ, वर्षमान पुन, अनन्त देव गुरुङ एमालेसँग मिलेर वाम गठबन्धन बनाएर जानुपर्ने लाइनमा रहेको नेताहरूले बताएपछि यतिबेला माओवादी केन्द्रमा पनि हंगामा मच्चिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको 10 महिनामै विवादमा फसेको छ। नेकपा एमालेबाट विभाजन भएर गठन भएको एकीकृत समाजवादी पार्टीले 2078 भदौ 5 गते निर्वाचन आयोगबाट दलको मान्यता पाएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रतिनिधि सभाबाट पारित गर्ने बेलामा पनि एकीकृत समाजवादीभित्र विवाद देखिएको थियो। तर उक्त विवाद भने छताछुल्ल हुन पाएन। नेता झलनाथ खनालले एमसीसीको खुलेरै विरोध गर्दा अरू नेता भने व्याख्यात्मक घोषणासहित एमसीसी पारित गर्ने निर्णयमा पुगेका थिए। एकीकृत समाजवादीमा अहिले सरकारमा सहभागिताको विषयलाई लिएर विवाद बढेको छ। अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालले जेठ 22 गतेको सचिवालय बैठकमा सरकारमा सहभागी चारैजना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गराएका थिए। तर उक्त निर्णय कार्यान्वयन भने हुन नसकेको अवस्था रहेको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम मन्त्री किसान श्रेष्ठ र पर्यटन मन्त्री प्रेमबहादुर आलेले सरकारबाट फिर्ता नहुने अडान राखेपछि सो पार्टीमा यति बेला विद्रोहको हंगामा मचिएको छ। दर्शकबिन, हाल नेकपा एकीकृत समाजवादी पार्टीमा 31 जना सांसद छन्। 23 जना प्रतिनिधि सभामा सांसद छन् भने 8 जना राष्ट्रिय सभामा सांसद रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई पार्टी विभाजनका लागि सजिलो हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश उति बेला ल्याएका थिए। तर 31 जना मध्ये 10 जना माधव कुमार नेपाल र झलनाथ खनाल विरुद्ध उभिएपछि यति बेला नेकपा यस पार्टीमा हंगामा मचिएको हो। दर्शकबिन, यसैबीच यता भने पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भएको भन्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पूर्वाधार लगायत कर तत्कालका लागि नलिन सरकारसँग आग्रह गरेका छन्। जनतालाई महँगीका बेला सरकारले राहत दिनुपर्ने उनको भनाइरहेको छ। यसैबीच जनतालाई महँगीको चपेटाबाट बचाउन र आर्थिक गतिविधि गतिशील बनाइराख्न सरकारले पेट्रोलियम पदार्थको मूल्यमा लाग्ने कर घटाउनुपर्छ उनले आज ट्विटरमा भनेका छन्। उनले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य नघट्दासम्म पूर्वाधार कर लगायत विभिन्न शीर्षकका कर नलिन सरकारसँग आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी बीच भेटवार्ता भएको छ। शुक्रबार नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीसँग आफूले भेट गरेको कुरा नेताले बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जानकारी गराएपछि उनले हालको तरलता अभाव, मुद्रा सञ्चितको व्यवस्था, अर्थव्यवस्था र पुँजी बजारको समस्या सम्बोधन गर्न आवश्यक विषयहरूमा छलफल गरेको बताएका छन्। उनले भेटेपछि अर्थतन्त्रमा देखिएका समस्या समाधानका उपायहरू सहित अबको मौद्रिक नीति तयार पार्नेमा आफूले अपेक्षा लिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्रालयले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई झन्डै 90 लाख रुपैयाँ उपचार खर्चमा खर्च निकासा गए भएको जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारका लागि 89,52,000 अर्थ मन्त्रालयबाट निकासा भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। आर्थिक वर्ष 2077-78 मा 31 लाख र 2078-79 मा 58,52,000 रुपियाँ दिएको खुलासा भएको छ। दर्शकबिन, नेपाली जनताहरू कुनै ठाउँमा 2 रुपियाँको सिटमल खान नपाएर मरिरहेको अवस्था छ भने नेताहरूको हालत यस्तो रहेको छ। खनालको उपचार खर्चबारे सागर जोशीले माग गरेको सूचनाको जवाफमा मन्त्रालयले भनेको छ, पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारको क्रममा लागेको खर्च नेपाल सरकारले बेहोर्ने निर्णय भए बमोजिम उहाँको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचारको क्रममा आर्थिक वर्ष 2077-78मा रु 31 लाख र आर्थिक वर्ष 2078-79मा रु 58,52,000 गरी जम्मा 89,52,000 अर्थ मन्त्रालयबाट निकासा भई नेपाली राजदूतावास नयाँ दिल्ली पठाइएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपालको दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट आउँदो सेप्टेम्बरमा बिज एयरले पनि अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। हङ्गेरीबाट विश्वका विभिन्न देशमा उडान गरिरहेको अल्ट्रा लो कस्ट एस वायु सेवाले भैरवाबाट युएईको आबुधाबी उडान भर्ने तयारी गरेको छ। गत जेठ 2 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय नियमित उडान भर्नका लागि विभिन्न अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक कम्पनी लागि परिरहेका छन्।